Hi everyone, welcome or welcome back to my channel. I know it's been a long, होइन, मैले चाहिँ भिडियो भ्लगहरू पोस्ट गरेको थिएन। सो आजदेखि चाहिँ I'll be continuing my vlogs. अनि अहिले चाहिँ म फिलहाल पकाउँदैछु सब्जी। म चाहिँ यहाँ आगोमा पकाउँदैछु। एकदम आगोमा पकाएको सब्जी खानु मन परेर चाहिँ आज। अहिले चाहिँ म देखाउँछु ल, मैले चाहिँ के बनाउँदैछु भनेर। Here's my sister, here's my mom.
Hello.
कस्तो हुनुहुन्छ तपाईँ?
I'm fine.
मम्मीले चाहिँ आज हामीलाई बिहानै यस्तो प्र्याङ्क गर्नुभयो कि प्रेरणा र मलाई नि। प्रेरणा, हाम्रो चाहिँ गाई उयो हुनेवाला, प्रेग्नेन्ट हुन्छ, नानी हुनेवाला छ होइन गाईको। अन्त बिहान प्रेरणा र म चाहिँ यहाँ गफ गर्दै बसेर, प्रेमित पनि आएको थियो। प्रेमित चाहिँ तर अघि गयो। अन्त ए, प्रेमित थिएन नि त्यति बेला त। अन्त हामी चाहिँ यहाँ बसिरहेको थियो कि म सब्जी बनाउन आँटेको थिएँ होइन। मम्मीले तिमीहरूले गाईलाई, माथि गाई गोठबाट चाहिँ तिमीहरूले गाईलाई किन याद नगरेको, गाई त यहाँ बाहिर बिचोक भएछ भन्दा भने चाहिँ कुद्दै हेर्नु गएको त it was a prank. र सब्जीको फेस चाहिँ अहिले तपाईँहरूलाई म एकछिनमा देखाउँछु ल। यहाँ भर्खर यहाँ पकाउँदैछु, रोस्ट गर्दैछु हो। प्रेरणा आज ड्युटी जाँदैन?
छुट्टी।
तपाईँहरू कतिजना अग्री गर्नुहुन्छ कि हुँदैन, चुलामा पकाएको सब्जी is best होइन? अनि खासमा चाहिँ सधैँ सब्जी चाहिँ उहाँले पकाउनुहुन्छ, मेरो दिदीले, तर सी अलवेज युजेस ग्यास होइन। अन्त ग्यासमा पकाएको चाहिँ ठिकैको हुन्छ। अन्त मलाई चाहिँ चुलामा पकाएको चाहिँ पानी सब्जीहरू चाहिँ चुलामा पकाएको पुरा मनपर्छ। चुलामा त्यो के हो, धोसो बनाएको हुन्छ नि पानीमा, झन् त्यो त झन् बेस्ट होइन। Chicken is ready. यो चाहिँ प्रेरणा, म प्रियङ्काको लागि हो। यो चाहिँ हाम्रो घरमा फुलेको थियो, प्रेरणाले चाहिँ टिपेर यहाँ राखेको रहेछ होइन। अन्त यस्तो मजाले फक्रेछ। खाना पाकिसक्यो सब्जी, अनि अब चाहिँ मम्मीको लागि पकाइदिनु छ। मम्मीले चाहिँ के मुखभरि तोस लगाइरहेछ गाइस, यति बेसी। मम्मीले चाहिँ नि, ए, मम्मीको लागि चाहिँ ज्वानो हालेको सब्जी खानुहुन्छ मस्त। हो, त्यहाँ चाहिँ यो माथि पनि ड्याम्मै छ हो, तर मलाई यो कलर त्यस्तो खास चाहिँ लागेन। अर्को कलर देखाउँछु ल। यो कलर चाहिँ मलाई दामी लाग्यो। यस्तो छ अहिले बिहानको नजारा चाहिँ हो, चिसो चिसो खाले छ दिन पनि। अन्त एड्रिनलाई बोलाउँदैछ घर। र त्यही हो आजको भ्लग चाहिँ अब त्यस्तै हुनेछ हो। कन्टिन्यू गर्दैछु फेरि म भ्लग। गाइस, मेरो चाहिँ एक्ने मार्कले गर्दाखेरि हल्का टिक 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 देखिरहेको होला, तर हँ, बाहिर निस्केर भन्नु न। अन्तखेरि चाहिँ के पो भन्न आँटेको थियो? ए, आज चाहिँ नि हामी भन्दाखेरि पनि बेलुका चाहिँ तल डोडो भाइको बर्थडे छ हो। अन्त त्यहाँ इन्भिटेसन छ, अनि त्यहाँ पनि जानुपर्छ बेलुका। अनि अहिले तपाईँहरूलाई गएर देखाउँछु। डोडोलाई त भनेको छैन भने जस्तो लाग्यो, किनकि बिहान डोडो चाहिँ मिठाई बाँड्दै आएको थियो हाम्रोमा। भरे डोडो पनि देखाउँछु, कति क्युट छ। अन्त मिठाई बाँड्दै आएको थियो। अन्त प्रेरणाले चाहिँ भरे केक खानु आउँछु ल भन्दाखेरि चाहिँ डोडो चाहिँ आन्टी केक त काट्दैन अरे भन्दै भन्दै थियो। यसको मतलब डोडोलाई चाहिँ याद छैन रहेछ केक काट्छ भनेर है दिदी?
खुन त।
के भन्नु थियो कि?
जाडो छ भनेको लाग्छ।
जाडो भएर यस्तो लुगा लगाएको।
जाडो भन्दाखेरि पनि शीतल दिन छ आजको होइन। अन्त चाहिँ मार्गीले पनि साह्रो पारिरहेछ मलाई चाहिँ बेसी आँप खाएर।
How's life treating you recently?
Life treating me very well, well, well. त्यही भएर लाइफले यस्तो राम्रो ट्रिट गरेर म यत्रो भइसक्छु आफ्नो फुल्लेर हो। अलिकति अब चाहिँ वर्कआउटहरू गरौँ भनेको बिहान बिहान उठेर।
जिम गर्ने होला।
त्यो चाहिँ अब पोसिबल हुन्छ कि हुँदैन होइन। That's it.
जे छ त्यसमा क्युट छ। मलाई प्रेरणा यस्तो चब्बी नै क्युट लाग्छ। You don't have to lose weight.
चुप।
ऊ चाहिँ वेट लुज गर्ने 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 भन्छ। गाइस भन्नुहोस्, सी is cute chubby हुँदाखेरि नै, बुझ्यौ?
यो चाहिँ मैले रोपेको फुल हो होइन। यो चाहिँ एक झुटमा थियो, तर चाहिँ मैले चाहिँ उखालेर यस्तो के भन्छ त्यसलाई निकाल्दै पट पट पटमा सारेको यो डल्लै यति चाहिँ।
त्यो पर्पलवाला?
पर्पल। यसलाई चाहिँ पर्पल स्यामरक भन्छ।
हजुर?
पर्पल स्यामरक। मलाई फ्लावरको नाम यति मात्रै याद छ।
अनि म नि सक भएँ नि, तँलाई कसरी फ्लावरको नाम याद भयो, किनकि घरमा फ्लावर फुल रोप्ने भनेको त मम्मी र म मात्रै हो नि त।
Yeah, don't say like that ल।
अन्त तैँले यो मात्रै रोपेको। मम्मीले चाहिँ यो भर्खरै फ्रेस कलिफ्लावर चाहिँ माथि बारीबाट टिपिकन ल्याउनु भएछ। यहाँ चाहिँ मम्मीले लुकाएर सिनेरियाको सिड राख्नु भएको रहेछ हो। को कोलाई चाहिन्छ भन्नुहोस्, म चोरेर ल्याइदिन्छु ल।
बेगुना चाहिँ छैन मेरो, कति बेसी हुन्थ्यो सधैँ कि योपालि सबै मासेर गयो, एउटै मात्रै मैले जोगाइरहेको छु हो।
यो एउटा मात्रै यो उयो पहिला त कति थियो।
एउटै मात्रै छ, कति थियो होइन, के भयो भयो।
मम्मीले चाहिँ यो चाहिँ बेगुना चाहिँ लास्ट कहिले भयो मम्मी, आज योभन्दा 2 इयर्स अगाडि चाहिँ बर्खेबाट ल्याएको थियो नि माथिबाट, कति बेसी ल्याउनु भएको थियो बिचरा, एउटा मात्रै रहेछ।
माथि बडाको ल्याएको थियो नि,
अब यसलाई त जोगाउनु कस्तो साह्रो पर्छ।
सबै कुहेर गयो नि। यो साबुनको गन्धहरू हुँदैन नि यसमा कि, साबुनको प्याज के के तेलहरूको गन्ध नहुने रहेछ हौ, सबै मरेर गयो। यसलाई चाहिँ म चाहिँ नानीलाई भन्दा बेसी स्याहारेर आएछु हौ। यति चाहिँ बाँचोस् है भनेको छु।
तपाईँहरूकोमा यो छ भने चाहिँ मम्मीलाई गिफ्ट गर्नु सक्नुहुन्छ।
कसैकोमा छ भने चाहिँ मलाई पनि दिनुहोस् है गाइस।
तपाईँ के दिनुहुने?
अरै फुलहरू छ यहाँनिर, यहाँनिर राखेको छु मैले होइन, यिनीहरू दिनु सक्छु। तपाईँहरूकोमा को कसकोमा छैन होइन।
ए भारिसी।
यो के भन्छ यसलाई?
अब चाहिँ म माम खान आँटेको, माम खाइसकेर भेटौँ ल। Everyone bye bye moms, bye Prince.
by, छिटो आउनु ल, छिटो आउनु ल।
ल सो म चाहिँ अहिले निस्किँदैछु हो घरबाट र कहाँ जाँदैछु भन्दाखेरि चाहिँ नि यहाँ तल डोडोहरूकोमा निस्किँदै, प्रेमितकोमा निस्किँदै हो। अन्त बजारमा पनि भाइको लागि गिफ्ट्सहरू पनि, अन्त अझै यहाँ आउँदैनहरूको गिफ्ट्स पनि मैले ल्याइदिनु अरे हो। अन्त के कस्तो गिफ्ट हो त्यसको लागि चाहिँ म जाँदैछु प्रेमितहरूकोमा। अन्त अरू कुराहरू पनि छ हो, थुप्रै कुराहरू गर्नु छ र त्यसको लागि चाहिँ नि एउटा म अर्कै भ्लग बनाउँछु होइन। So much things to talk about होइन। र म चाहिँ यहाँ माथि बाटोमा बडी र बोजू भेटेर बडी र बोजूसँग बोल्दै थिएँ हो। अनि त्यही भन्दै थिएँ म चाहिँ थुप्रै कुराहरू गर्नु छ। अनि recently life has been different भन्दाखेरि पनि अब सोचेको जस्तै होइन। अनि everything is going good, great. अनि त्यो सब कुराहरू म गर्ने चाहिँ एउटा भ्लगमा चाहिँ। के हो सुई सुई पार्ने सुन्नुहुन्छ के हो, चरा हो कि मान्छे हो? अहिले यहाँ डोडोहरूको घर आइपुगिसकेँ र हेर्नुहोस् न भाउजूको फुलहरू चाहिँ गाइज, यहाँ चाहिँ फुलहरूको चाहिँ अब के हो छोजाङ भात खाएको। यहाँ चाहिँ बडीहरू खाना खानु हुँदै रहेछ, बडी अनि डोडो। आज चाहिँ डोडोको बर्थडे, सबैजनाले विस गरिदिनुहोस्, ह्याप्पी बर्थडे डोडो। भाइ चाहिँ बिहान आएको थियो हाम्रोमा। ए ला यसको के भएछ? हजुर बडी, यसको के भएछ यो? ए लु त आएर होला नि भाउजूको। गाइस फुल हेर्नु न, यहाँको देखाउँछु ल, क्या दामी फुलिरहेको छ येल्लो बारे। Let me show you guys this flower. चाहिँ अहिले प्रेमितहरूको घर आइपुग्न आँट्यो होइन। मौसम चाहिँ यस्तो छ गाइस, यहाँको मौसम is very unpredictable हुन्छ नि। यहाँ त हाम्रो यता सिक्किमको चाहिँ, सिक्किम भन्दाखेरि मोस्टली यता देन्तामको चाहिँ अब के हो, हिजो घाम लागेको थियो, आज फेरि यस्तो ढुस्सै हुन्छ, गरम जाडो, एक दिन गरम एक दिन जाडो, त्यस्तो हुँदै हुन्छ। यस yes yes, boot त हतार हतार गोल्डन boot
No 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 no, जुत्तामा के भन्छ खुट्टामा।
यो चाहिँ बिहान बिहानै आएर यस्तो के पो दही खाएर हिँड्यो भने शुभ हुन्छ नि, दिनहरू शुभ दिन हुन्छ। यहाँ चाहिँ मम्मीले यसलाई बिहान बिहानै दही दिएछ एक पेला।
यति ट्याप्पै थिएन, खाइसक्नु आँट्यो।
खाइसक्यो, खा गुड। हेर्नुहोस् न मेरो मम्मीले रोपेको फुल, तर अब सक्नु आँट्यो यो पेलालको नियम। ओ नक्कली मम्स, नक्कली ममले रोपेको फुल चाहिँ त्यो। यहाँ छ फुलहरू, हिरो यहाँ छ गोर्खा पल्टना। छ्या काकीको पुत्ला
भाइ तेरो भन्दा सफा छ
छेउ त जा। मेरो फादर चाहिँ त्यहाँ छ। फा
बाई। यिनीहरूको चाहिँ ड्युटी छुट्टी छ र गभर्मेन्ट जब्सहरू चाहिँ स्याटरडे सन्डे चाहिँ छुट्टी हुन्छ है त गाइस।
हाम्रो भाइहरू चाहिँ नि अघि गम्बुटहरू लगाएर किन बसिरहेको थियो भन्दाखेरि चाहिँ यहाँ रोडको अब रोडमा त अब सबैजनाले गाडीहरू अब त्यो रोड त अब पब्लिकको भयो होइन। भाइहरूले चाहिँ हाम्रो बेगा ग्रुपमा चाहिँ जाँदै गरेको भाइहरूको चाहिँ भाइ दादाहरूको चाहिँ ग्रुप छ हो, SBB group, special boys Bega भन्छ। उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सन्डे सन्डे चाहिँ हुन्छ नि, पहिला पहिला चाहिँ सन्डे सन्डे उयो गर्थ्यो। अब सबैजनाको छुट्टीहरू भएको बेलामा चाहिँ प्लास्टिक्सहरू टिपेर डस्टबिनहरूमा हाल्ने होइन, अन्त यस्तो रोडको साइड साइडतिर चाहिँ डस्टबिनहरू राखिदिने, यस्तो बोराहरूको बनाएर त्यस्तोहरू गर्थ्यो होइन। अनि अहिले चाहिँ अब रेनी सिजनमा चाहिँ यस्तो कुलो हुन्छ नि, कुलो उयोको पानी जाम भएर चाहिँ सबै रोडमा पानी आउँछ नि त, त्यही भएर भाइहरूले चाहिँ अहिले चाहिँ त्यो कुलोहरू सफा गर्दैछ हो। माथिदेखि ऊ परसम्म गऱ्यो अरे, अन्त आज चाहिँ यहाँदेखि चाहिँ परसम्म गर्छ अरे। यहाँ चाहिँ क्याप्टेन दा जिरोसम्म भरे म आउँदाखेरि चाहिँ दामी हुनु पऱ्यो। ल हेर्नुहोस् न यहाँ आउटफिट। बाई ओइ बाई। उकालोबाट चाहिँ कहाँ जान्छ भन्दाखेरि बेगा उत्तरीहरू जान्छ, यहाँबाट चाहिँ सिङ्थुर ब्रिज जान्छ, यहाँबाट देन्ताम जान्छ, like this. So hi guys, अहिले चाहिँ म चाहिँ देन्ताममा थिएँ होइन, अन्त यहाँ भित्र सब्जी मन्डीमा गएर चाहिँ सब्जीहरू ल्याइदिनु भन्नुभएको थियो नि त भाउजूले, डोडोको मम्मीले। सब्जी मिन्स मसरुम चाहिँ पाउँदैन रहेछ आज, अनि आज चाहिँ पुर्ने हो, त्यही भएर मासुहरू पनि पाउँदैन हो। सो अहिले चाहिँ I'm going home. आजको दिन चाहिँ फेरि अघि बिहान कस्तो भइरहेको थियो भने चिसो, अहिले फेरि घाम लागिरहेको छ यसरी। Yes, this is how Dentam बजार लुक्स अहिले चाहिँ हो। यो पुरा कन्स्ट्रक्सनहरूको कामले गर्दाखेरि यस्तो भएर चाहिँ भत्ताङ भुतुङ। गाइज हजुर, I just reached है। अघि बिहान कहाँबाट हिँडेर गएको थिएँ म त्यही, यहाँबाट उकालो चाहिँ हाम्रो गाउँ पस्छ हो। यो हेर्नुहोस् न, भाइहरूले नाली अघि बिहान देखाएको थियो नि, सफा बनाइरहेछ सबै। यो चाहिँ परसम्म पुगेको छ यो सफाइ चाहिँ। आज चाहिँ नि देन्ताममा चाहिँ यति बेसी मैले सामानहरू खोजेँ होइन, तर केही पनि नपाएको। मासु त पाउनु चाहिँ पाउँदैन पाउँदैन, आज पुर्ने भयो। अनि च्याउ खोजेको च्याउ पनि पाउँदैन रहेछ। अनि झन् यो कोक र स्प्राइट त कहीँ पनि थिएन, अन्डा खोजेको अन्डा पनि छैन। त्यहाँदेखि चाहिँ नि कोक र स्प्राइट चाहिँ मैले उता हाम्रै गाउँकै यता बेगाकै दोकानबाट चाहिँ किनेर ल्याएको। तर गाइस डोडोलाई चाहिँ थाहा छैन केक काटिदिन्छ भनेर हो। म चाहिँ यहाँ जस्ट प्रेमितहरूकोमा आइपुगिसकेँ हो। हेर्नु त फुल, यो चाहिँ प्रेमितको मम्मीले नर्मल रोजलाई चाहिँ घरमै बेसी कटिङ गरेर चाहिँ एउटा हाँगामा नि 24वटासम्म फुल्छ यो रोज चाहिँ। हाम्रो गाउँ चाहिँ यहाँ प्रेमितको घर छ, माथि यहाँ माथि डोडोहरूको, त्यसको माथि बडीहरूको छ, त्यहाँदेखि त्यसको माथि चाहिँ हाम्रो घर छ हो। आजको दिन चाहिँ यस्तो भइरहेको छ। बिहान जाँदा कस्तो धुम्म थियो होइन, आउँदाखेरि यस्तो। बिहान भनेको थिएँ नि तपाईँहरूलाई देन्तामको डेजहरू चाहिँ अनप्रिडिक्टेबल हुन्छ भनेर, यही भनेको। म चाहिँ अहिले डोडोको घर पनि आइपुगिसकेँ हो। अनि आइपुगिसकेर चाहिँ नि म डेकोरेसन गर्न आँटेको, भित्र प्रेमितहरू छ। यहाँबाट चाहिँ सबैजना पनि के बनाउनु हुँदो रहेछ, अहिले गएर देखाउँछु ल। बलुन फुलाउँदैछ, बलुन फुलाएर फुलाएर हालत खराब भइसक्यो।
पातला भइरहेछ यहाँ।
बलुन र लुगाको कलर नि मिलेछ हौ। हामीले चाहिँ यत्तिको चाहिँ बनायौँ है डेकोरेसन। यो चाहिँ है प्रेमित हामीले
फुलबारीको फुलहरू।
बिचरा भाउजूलाई तर कस्तो माया लागेको थियो होला है। डेकोरेसन गरेको पिटुनिया चाहिँ यहाँको है। गाइज म चाहिँ घर त्यहीँ छ र पनि घर चाहिँ पुगेको छैन हो। अब रात पर्न आँट्यो, फेरि ओह्रालै प्रेमितको घर जाँदैछु। चाहिँ यस्तै छ। यता हेर्दा कस्तो दामी देखेको प्रेमित, क्लाउड्स कस्तो दामी देखेको माथिको हल्का हल्का। र अब चाहिँ हामी प्रेमितको घर जाँदैछु हो। अनि तल फ्रिजमा केक चाहिँ हिजो बनाएर ल्याएको छ, त्यो पनि लिएर जाने हो। अब चाहिँ माथि एकैचोटि भरिभरि।
अब चाहिँ हामी
केक लिएर जाँदैछ।
थर्ड स्पेस होइन यो ढाँटे स्लाइड एन्ड स्लाइस।
फ्रम ए के भयो त्यो के भन्नु आँटेको थिएँ, स्लाइड एन्ड स्लाइस।
यहाँ नि, यहाँ नि, यहाँ आज आकाश यस्तो क्लियर भइरहेको छ।
मेरो चाहिँ आँखा फुलिरहेको छ कुन त के भयो, हल्का आँखा फुल्यो।
मात्रै होइन, जबरजस्तीको त। यहाँ पछाडि चाहिँ टमी पनि छ, टमी चाहिँ पुरो भइसक्यो हाम्रो टमी।
कति वर्ष पुग्यो भन्न टमीले?
यो 16 आइसला बिहा। What is this guys? What is this? What is this?
भाइहरूको काम आजको।
ए अँ, बिचरा हाम्रो भाइहरूले हेर्नुहोस् न, कुलो जामेर क्या डरलाग्दो भएको थियो। त्यो हिलो निकालेर यहाँ दुलो परेकोमा लगाइदिएछ, दुलो परेको खाल्टा। मकैले चाहिँ हाम्रो घर छेलिसक्यो।
मकै भनेको मैले मकै भनिरहेको थिएँ प्रेमी।
अबे कस्तो दामी सनसेट भएको थियो,
ए
तर
हल्का सनसेट हुँदै गरेको रेजहरू मात्रै देख्छ यहाँबाट त है।
क्या खुसी भयो त एकछिनको लागि हिँड्न उकालो। बिचरा यो त मर्छ होला हौ कहिले।
फ्युचर प्रिडिक्ट गरिदिएको कि पाइस दिमाग चाहिँ यसको चाहिँ। अघि हामी ओह्रालो झर्दाखेरि चाहिँ मैले यसलाई के हो क्या दामी देख्यो भनेर भनेको थिएँ नि त, उसले चाहिँ फोटो खिच्दै ल भनेर, ए मैले चाहिँ फोटो खिचिदिन्छु ल भन्दाखेरि चाहिँ उसले चाहिँ टक्कै कपाल खोलेको थियो अनि घर गएर चाहिँ क्लिप खोज्दै थियो, स्निप हेयर क्लिप।
तर यहाँ होइन त, घरमा पनि होइन त, पर पुगेर आएर पनि घरमा आएर पो मेरो क्लिप खै भन्दैछ, कहाँ थियो अरे?
ए क्लिप चाहिँ यहाँ छोड्नु भएको रहेछ म्याडमले चाहिँ।
दिमाग चाहिँ यतिको हुनु पऱ्यो नि त बोकेपछि। ओ योपालि चाहिँ ल्याएको चाहिँ क्या बेसी फलेछ त तर।
ए अँ पाकेको छैन क्लिप, हेर्नु न कसरी लगाएको छ। गाइस फेरि जाँदैछ ल हामी चाहिँ उकालो। यहाँ दही पनि बोकेको छ टिका बनाउनुको लागि। डोडो चाहिँ प्रेमीले लेखेको रे,
यस I तर यो वाला अलिक मन पर्दैन।
डोडो लेखिदिएको जोर्डन लेख्दै
जोर्डन भन्दा तर कसले त चिन्दैन है।
क्लिप नामै डोडो हो, जोर्डन चिन्दैन।
यो बहिनी अब केटा सबै छुट्टिने रहेछ।
किन छुट्टिने हौ?
हो त
ओ त्यो बिस्तारै उचाल के, म सट्टै तानिदिन्छु ल। डोडो चाहिँ अघि किचनमा आइसकेको छ।
के छैन छ बहिनी?
डेकोरेसन यस्तो भएको छ हो।
त्यता दिन्छु। पैसा दिएछैन।
हल्ला चाहिँ नगर्न, यो चुप लागेर यहीँ बस ल। यहाँ छ कृतन, यहाँ छ प्रियङ्का, बोथ are friends. हामी चाहिँ अहिले यहाँ पर्खिरहेको छ। ऊ डोडोलाई चाहिँ उसको मम्मीहरूले चाहिँ उता पठाएको थिएछ नि त उसको फ्रेन्डको घर, अनि फ्रेन्डसँग आएर भित्र बसिरहेको छ। अन्त डोडोलाई चाहिँ लागिरहेको छ यहाँ जति पनि मान्छेहरू भेला हुँदैछ उहाँहरू चाहिँ खिर खान आएको भनेर लागिरहेको छ।
हो, किनभने हामी यहाँ त यसले लेखिदिएको भोटले के लेख्यो लेख्यो। अब पछाडि स्टारहरूको यो
स्टार्स होइन त्यो पर मुक्रुङको घरहरू देखेको। सुरु
She is not सुरुसुरुलस, she is meow.
जुन पनि बिरालो हाम्रो चाहिँ सुरसुरु हुन्थ्यो नि। हामी चाहिँ यहाँ रुँगिरहेको छ because यहाँबाट भित्र चाहिँ हामी डोडोलाई पस्नु नदिने।
र यहाँ छ के हो यो? वर्ण लेखो, यो के हो?
व्यञ्जन वर्णन लेखो।
ए व्यञ्जन वर्ण लेखो। क क च च
तँलाई नेपालीको कख भन्न आउँछ?
आउँछ है।
लु भन् त, उसले चाहिँ लेप्चा पढेको नि त।
क ख क क ख ग घ ङ च छ ज झ य त त ट थ ड ढ मर्दैन त थ द ध थिएन।
म भनौँ लेप्चाको?
Shut up, प फ ब भ म य र ल व त स ज झ र ट क्ष र ज्ञ।
लेप्चाको भनौँ क ख ग घ भन्छ है।
ल भन्। ल
भन्न कसो कसो भन्छ भन्न।
म भन्छु, तँ पनि रिपिट गर ल।
रिपिट गर्दैन तँ भन् त।
अँ तँ गर।
त्यस्तै भन्छ क भन्छ होइन।
क ख ग ङ च छ ज न त थ द न प फ ब भ म।
ए यहाँको मान्छेहरू चाहिँ
अल्फाबेटै बिर्सेछ म हाँसेँ मलाई लेप्चा सरले।
अल्फाबेट। अहिले चाहिँ यहाँ मान्छेहरू पनि बसिरहेको छ।
एकछिन एकछिन बच्चा अहिले एकछिन
के अरे पशु प्राणी
सबै वस्तुहरू छ आज।
भाउजू त यहाँबाट भाउजू
वस्तु कहाँ हो भने
के भन्छ अहिले भाउजूले यो भ्लग हेरेर चाहिँ तँलाई कराउला। प्रेमिता भाइ भनेको
के बेलामा त के भयो क्यामा ला मम्मी त हातमा के हो
लाइक
यता होइन हौ डोडो।
परेछ
कहाँ
किचनमा।
किचनमा।
हो र? थाहा छैन।
अँ उसलाई थाहा छैन।
यहाँ बस्दा गर्नु खै आपा बोलाउनु नि यहाँ त।
उयो छ है।
आउँदैन साँच्ची फ्रेन्ड है तलबाट।
ओइ बोलाउनु।
डब्लुडब्लुई हुन आँटेछ पर। अहिले चाहिँ मान्छेहरू बसिसकेको छ। प्रेमीले एक्टिङ गर्दैछ बाहिर।
ल्याइदिउँ नि भाउजू खिरहरू। भाउजू यही रुममै बिताउने। केटाकेटीहरू त यहीँ छ। अब बर्थडे बोयले पहिला खिर चाख्नुपर्छ, अन्त मात्रै अरूलाई दिन्छ नि।
फ्ल्यास लाइट मार्न त मार्नुहोस् त।
केटाकेटीहरू सबै भित्रै छ बस्छ भन्नु ल।
Happy birthday. Happy birthday Dodo. Happy birthday to you. Happy birthday, dear Dodo. Happy birthday to you. May God bless you. भाइ पनि त्यहाँ बस्दिनुहोस्, जानु फ्रेन्डसँग।
एकजना साथी
फ्रेन्डसँग बस्नु न उसलाई। साइड साइडमा बस।
अलिअलि पसिना आएको हेर्नु नि। अलिक केक त रहेछ त फेरि।
पसिना फल्दैन।
कहाँदेखि झऱ्यो केक?
कहाँबाट आयो?
पसिना
आउने आउने आउने।
खिर खानु आएको, खिर खानुको लागि।
पसिना आएछ खलखल अलिअलि। लु
क्यान्डल पो बालिदिन्छ होला।
लु छिमेकीहरू खै आमा इन्द्रमाया राई छिमी र यो बाजे। ए माचिसले पो बाल्नुपर्छ क्या? माचिसले पनि हुन्छ, यसले बाल्दा पनि माचिसले आउनु न छ भने।
कि पसिना पनि तुलुलु पो आयो त यहाँ त, अति के कस्तो भयो।
ए बोजू आयो, बोजू बोजू।
बोजूलाई।
एकछिन एकछिन, बोजू आउँदैछ। विस माग, आँखा चिम गरेर।
Close your eyes.
आँखा चिम गरेर।
ह्यान्ड यस्तो गर, यस्तो विस माग्दा कस्तो गर्छ? अँ ओके, ल अब क्यान्डल गर।
ल अब फु गर, फु गर, फु गर।
Happy birthday to you.
Happy birthday. May God bless you. May God bless you. May God bless you, dear Dodo. Happy birthday to you. To you. बोजू।
निको घरकै नाम भन्दा रहेछ जोडेन हौ, जोडेन।
Happy birthday, Dodo.
आमाले टिका लगाइदिनु।
सक्दैन होला।
बोजूले सक्छ नि बिचरा। तिनजना थिएछ त बिचरा।
खोइ ए हो त रहेछ त।
खोइ खाम्री गरेन त आमालाई।
डोडो ढोक्यो।
आज बर्थडेको दिन चाहिँ केक काटिदिएको भए चाहिँ बाउ चाहिँ आउनु नि अन्त त्यो टिका लगाइदिनु।
बाउ किन लुक्दैछ? बाउ लुक्यो, बाउ लुक्यो सराम।
पैसा बिहानै दिएको, अब यहाँ आज त अहिले केकको मात्रै दिनु छ।
नपरी नि भन्दैन त, के भयो?
घाम त लागेको थियो त।
बोजूले त टिका त कहिले लगायो बाबु? नानी आयो टिका लाउनु ल।
बाजे भनेर उयो गर्नुहोस् ल। यता आयु लामो ठुलो नपुगोस् है। ल के के अहिले ल ल सबै टिका लगाइदिनु होस्।
नदिनु भने।
ल बाजेलाई पक्रेर भन्नु ल। ल आयु लामो आजको सोकै नसुक्नु लिनु ल। ल ए आफूका ल।
आफू पो भन्छ त। ए आफू त सुतिरहेको रहेछ।
मिठाई दिएछ नि।
किन बिर्सियो?
ल ल।
अलिअलि खुवाइदियो भइगयो।
ल।
ताली त कराटी सबै छ त।
ठुल्ठुलोले गरिहाल्नुहोस् न त्यहाँदेखि।
यसले त केकै डल्लै बिर्सिएको रहेछ।
Birthday to you. Happy birthday, dear Dodo. Happy birthday to you.
Dodo money collecting.
ताली बजाउनेहरू त खतरा छ त।
यिनीहरूलाई चाहिँ त्यो के पो
नाम मात्रै नाम मात्रै।
फोटो खिच्नुपर्छ उकालोपट्टि बसेको।
भोलि दार्जिलिङ जाने बेला हो नि, दार्जिलिङ जाने बेला हो नि भोलि नै।
What was that?
ल ल ल, भयो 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 भाइलाई।
होइन, दादाले सबैले त्यत्रै दिनु है।
खाइहाल्छ त्यो, खाइहाल।
खाइहाल्न अब हात।
ल, आँखा डोडो चाहिँ आँखा चिम।
आँखा चिम गरेर डोडोलाई।
ए, आँखा चिम।
यता हेर्नु डोडो, हेर्नु त अब।
ल ल ल, जानु त।
के छ र होइन, हामी खिच्दिन आइज विशाल। गरिदिउँ भनेको अब।
तल उतल मानिसहरूले चाहिँ राम्रो लिन्छ नि यो क्या हो।
भाइ, यहाँ छ नि सिनियर टिमहरू त।
दुईटा हातले लगाइदिनु पर्यो नि, थाप्नु त उनीहरूले थाप्छ नि।
भाइ हो, तिमी याद हुन्छ, तिमी न्यु खोज्ने भाइ भनेर।
दुईटा हातले हो।
दादालाई केक मजाले खुवाइदियो आउँछ दादालाई।
ठुलो दे तँलाई त सानोमा।
दादालाई त ठुलो दिन्छ नि हो।
हामीलाई त यति यति हातमा देखि अब सबै मुखमा अति न हो खुवाइदियो। साथी चाहिँ यतिको चिन्दो रहेछ नि।
हामीलाई चाहिँ
हजुर।
ओइ, कसरी काट्नु यो?
खै अन्त आशीर्वाद।
टिका हालिदिनु पऱ्यो नि।
हेलो।
यसको भएको केक त डल्लो लाग्छ।
केक खुवाइदे, केक खुवाइदे दिदीलाई।
कति जानेको छ।
तैँले बुझ्दैनस् भाइ।
अब त नाम।
Buy your metro tickets with Navi UPI. It's fast, very fast.
दिमाग चाहिँ मेरो त्यस्तो छ है अहिले।
के भन्छ? नयाँ वर्षको शुभकामना। नयाँ के भन्छ? यो के भन्छ? नयाँ वर्षको, नयाँ बर्थडेको।
नयाँ साल।
नयाँ वर्ष।
ऊ अरूलाई पनि दिनु, टिका लगाइदिनु भने। मजाले सक्सेस हुने, राम्रोसँगले पढ्ने हो, पछि ठुलो भएर राम्रो काम हुने गर्ने भएर आमा आपाको ख्याल, बोजूको ख्याल राख्ने हो, बाजे बोजू छ पर बाइला बाजे बोजू सबैको ध्यान राख्ने हो, आवारा भत्तुवा त्यो बिग्रिने खालको होइन, टक्सिक खालको फेरि हो। आन्टीकोबाट ए पछि याद गर्नु है ल।
आन्टीहरू त कहाँ हुन्छ हुन्छ। ल, बाबा नानी भएर सुख शान्ति भएर आइबदल राम्रो।
भाइ, मेरो डोडो खतरा छ नि, हुबा नि यो सानो खाने होला हो।
हाम्रो हुबा।
मलाई यति, मलाई यति।
गेन्दालाई राख्दै केक।
राखिदियो दादालाई राखिदिनु अलिकता।
होइन, अलग्गै राखिदिनु पर्थ्यो नि।
राम्रोसँगले फ्यामिली हेर्नुपर्छ ल। कुर्सङ के हुन्छ? कन्फर्म छैन? कुर्सङ त कन्फर्मै छैन।
उसले चाहिँ उसलाई कहाँ कहाँ बस्छ?
के हुन्छु भन्यो?
आर्मी हुन्छ अरे आर्यन त।
एकछिन, हामी सकेको छैनौँ।
माइली सानो भन्दैछ, दुईजनाले त टिका लगाउँछ।
Happy birthday Dodo.
आशिष लियो, रोक्यो।
दिदीहरूलाई।
बिचरा दाजुभाइ।
पसिना पड्केछ भित्र आउँदा त।
दाजुले आशीर्वाद दिनु पर्यो।
अनसटिङ आउँदा त पसिना खलखल भएछ नानी त क्या।
केही छैन।
खदा लगाइदियो।
उसले मन
खदा दिएन, खदा रुचाउँछ केटाहरूले।
टोपी त्यहाँ लगाइसक्यो।
बर्थडे बोय त चेन्ज भएछ त, टोपी त पर पुगेछ त। ह्याप्पी बर्थडे भन।
हग गर।
हो, happy birthday.
Guys, can I show you one thing? अम्बो, हेर्नु न, खुट्टामा चाहिँ नि केकै केक टाल्ले होइन, हातमा नि केकै केक। ए ओइ, ज्ञान दादाको केक। अनि एउटा कुरा थाहा छ? यहाँ आइज त, यहाँ आइज। हाम्रो उयो तल होइन, फुटवेयर चाहिँ हुन्छ। आउँदैन त्यहाँ मेरो उयो कालो ब्याग पनि लिएर यता उयसमा छ, सोफाको माथि। यहाँबाट चाहिँ पार्टी हुँदैछ। हुन्छ भाउजू, एकछिन। कस्तो मजाले बसेर खाँदैछ भाइहरूले। भाउजू, तपाईँ त हराउनु भयो त। के खाँदैछ आर्यन? खिर रहेछ, खिर रहेछ। ल एकछिन। मजाले बसेर खाँदैछ। Having kheer. Dodo?
Aunty.
के भयो?
टिका। टिका झऱ्यो। फ्याल न।
ए, अनि र मलाई अघिदेखि यस्तो यस्तो गरेको रहेछ। के हुँदैन भाइ, चामलै हो। डोडो, ओइ डोडो, बर्थडे कस्तो भयो तपाईँको?
राम्रो।
दामी भयो। केक छ जस्तो लागेको थियो।
लागेको थिएन अरे, खुसी भयो अरे नि।
सो गाइज, अहिले चाहिँ खिर सिर खाइसकेर हो, आलुदम लिनु पठाइरहेको छु भित्र। अनि कस्तो आँखा टल्केको प्रेमित। आज चाहिँ बर्थडेमा चाहिँ केकको पुरा तारिफ हुँदै थियो है।
यस, एकदमै मिठो भएको थियो त्यो।
सबैले सोध्दै थियो, केक कहाँबाट ल्याएको भन्दै।
केकमा कुनै
कति मिठो। ए हजुर।
म कस्टमर होइन, मैले रिभ्यू दिनुपर्छ होइन। केक चाहिँ यति मिठो थियो, त्यो मुनि के अरे, के हालेको अरे केकमा?
ए, व्हाइट चक्लेट।
यस, त्यो व्हाइट चक्लेटले गर्दा झन् कस्तो दामी फ्लेभर आइरहेको थियो, मिल्क खालको, मिल्की बार टाइपको त्यस्तो खालको।
सबैले केक कस्तो दामी भएछ, कस्तो दामी भएछ, कहाँबाट ल्याएको भन्दै भन्दै थियो।
दामी! नाच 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 नाच।
यहाँ चाहिँ अब डान्स हुनु थाल्यो है।
नाच्दै।
सेलरोटी पनि थिएँ गाइस, बाई the way. सेलरोटी मैले देखाएको पो थिएन। यहाँ चाहिँ मेरो छ आलुदम एन्ड
यहाँ चाहिँ अहिले म अँ, भाग्यो भाइ, बोला अब दादालाई।
घर गयो। यहाँ चाहिँ अब खाना डाइजेस्ट गर्दैछ हामीले, गुलियो पचाउँदैछ। प्रेमित, प्रेमित, तेरो र मेरो खाजा आउँछ।
खाजा त्यहाँ चाहिँ एकछिन नाचेर।
बिचरा बहिनीहरूले हेर्नु गाइस, धेरै माया गर्दैछ। ए सरी सरी, हाम्रो गाउँबस्तीको दिदी बहिनी
यहाँ चाहिँ डान्स चलिरहेछ, डान्स।
पछाडि फाइट पर्यो। भाइ जान नाच्नु। ए ल, यहाँ चाहिँ चल्दैछ। तर यो खिरको यो डढेको भाग क्या दामी हुन्छ है।
हेलो।
अहिले चाहिँ हामी घर पनि आइपुगिसक्यो। प्रियङ्का, म अनि प्रेमिताको छ हो। र thank you so much for watching this video. रातिको बजिसकेको छ 10। र bye bye guys, see you soon in next vlog. Till then take care. अर्को भ्लगमा भेटौँ ल, राखेको।